हेलो गाइस, स्वागत छ हाम्रो आजको भ्लगमा। आजको भ्लग चाहिँ के को बारेमा छ भने मेरो साथीले गाडी किन्दैछ BYD भन्ने होइन। अनि म गाइजहरूलाई देखाउने छु गाडी किनेको ओरेको यताउता सबै आजको हामी यो भ्लगमा हेर्नेछौँ। ल गाइज, म सिधै सोरुममा देखाउँछु है अब। ल गाइज, म चाहिँ यता यहाँ BYD को सोरुममा आइसकेको छु। अनि हामीसँग छ यहाँ उज्जवल, यो मान्छेले गाडी किन्न आँटेको केटा हो। यही मान्छे अस्ति ट्रायल पास गरेको। हाम्रो कुन गाडी हो?
यहाँ छ गाडी।
हाम्रो गाडी चाहिँ यो रहेछ। ओ my god, lavender colour, wow, हेर्न सक्नुहुन्छ। वा गाइज, यो चाहिँ हाम्रो गाडी हो होइन। यस्तो दामी छ यार। यो चाहिँ BYD कम्पनीको हो, लेभेन्डर कलरको छ। लेभेन्डर नै होला सायद यो कलर होइन। दुई बब्बाल छ केटा हो। फुल राउन्ड देखाउँदैछु म। यो चाहिँ हाम्रो गाडी हो केटा हो। इन्टेरियर पनि दामी छ। अहिले हामी हेर्छौँ, सबै हेर्छौँ। तिमीलाई साथी उज्जवल
यस्तै माया लगाएर आइरहेछ गाडीको।
गाडीको माया लागेको छ। वा, नयाँ कुरा हो यो त। यो चाहिँ अनि ठ्याक्कै कति पऱ्यो प्राइस भनिदिनु पऱ्यो, खुलाउनु मिल्छ भने।
यो प्राइस त 3980 हो, डिस्काउन्ट दिएन।
डिस्काउन्ट दिएन? खोइ कुरा गर्छु म। ल गाइस, कुरा गर्न जाँदाखेरि पुरै एकदम गजब बेजती गरिसकेँ, फेरि आइसकेको छु। डिस्काउन्ट यस्तै हो, यो गाडीमा डिस्काउन्ट हुँदैन भन्ने चाहिँ पुरै भित्रबाट गाली गर्नुभयो। त्यही भएर चाहिँ म फेरि बाहिर आएर फेरि भन्न गएको छु, एकदम राम्रो प्राइस हो त्यो भनेको।
अब धेरै
एकदम राम्रो राम्रो प्राइस हो केटा हो। अनि यो सोरुममा चाहिँ मेरो बाइक जस्तै पनि अर्को बेच्न, ए, मेरै बाइक हो यार यो त यार। यहाँ सबै गाडी छ त, कस्तो गाडी हो? सबै गाडी कस्तो?
दुईवटा गाडी चाहिँ मेरो हो।
दुईवटा तिम्रो?
अँ।
ओ नाइस।
अनि अब मनिषले गाडी सिक्ने यसबाट हो, लाइसेन्स छ, गाडी सिक्न आउँदैन। ल दाइहरूलाई congratulation, thank you, thank you, thank you.
ल thank you, thank you, thank you. कसले भन भ्लगमै आएन।
ल।
यहाँ भनिदिनु पऱ्यो एकपल्ट।
ल दाइलाई कङ्ग्रेचुलेसन्स, have a safe ride मेरो दाइ। धेरै लामो भएछ
यहाँ बुझ्न गइरहेको छु आखिर किन ढिलो भइरहेछ। सबै कुरा भइसक्यो त, हाम्रो गाडी किन हामीले पाएको छैनौँ, किन हाम्रो गाडीलाई पुरै बाँधेर राखिएको छ, म यो कुरा बुझ्न खोज्दैछु।
मलाई कुटै मात्रै स्क्रच भएको लक्षैजना स्क्रच लाग्यो।
यो त सोपिस होला नि त, भित्रको कार्टुनभित्रको मागौँ न।
यही हो,
यही हो।
यो
ओ नाइस।
धोएर निकाल्दिएको अघि।
यो कस्तो धुयो त यो? ए बाहिर आउँदा फोहोर लाग्यो होला।
यहाँ हेर, यहाँ यस्तो राम्रो छ।
इन्टेरियर वाह। यहाँभित्र त म्याकबुक पनि छ त, गेम खेल्दै कुदाउनु मिल्छ। नाइस।
कुदाउँछु मनिष, चाइ माग्छु टेस्ट राइड, टेस्ट राइड।
अहिले नकुदाउँ, अहिले यहाँ म भ्लग बनाउँदैछु। Because interior चाहिँ यस्तो छ होइन, सबैतिर यस्तो छ, माथिपट्टि बत्ती। BYD केटा दामी रहेछ यार, बब्बल रहेछ यार। हेर्दा त मलाई पनि किनौँ किनौँ जस्तो लाग्यो, तर अलिकति पैसा पुग्दैन, अलिकति मात्रै त्यस्तै 39 लाख जति। यो चाहिँ हाम्रो सोरुमको इन्टेरियर केटा हो। यो चाहिँ सोरुमभित्र हो। गाडी लाने भएपछि अलिकति सान देखाउनु पऱ्यो नि केटा हो होइन, गाडी लाने भएपछि अलिक सान देखाउनु पऱ्यो। उज्जवल चाहिँ यताउता हिँडेको नै छ टेन्सनमा, गाडी कति बेला दिन्छ भनेर। ड्राइभर आएको छैन अरे नि त। के भन्न चाहन्छु अरू कुरा चाहिँ के हो तिम्रो मनमा के छ?
एकदम होइन, म चाहिँ होइन एकदम एक्साइटेड छु। अब फेरि कुदाउन चाहिँ मैले पाउँदिनँ अहिले, शुक्ल अनबारी के छ अरे।
किन कुदाउनु पाउँदैन? ओ my
अनि अब घर रीतिरिवाज
ठिक ठिक ठिक, मान्नु पनि पर्छ, मान्नु पनि पर्छ, मान्नु पनि पर्छ। यहाँ आउनुभएको छ ठुलो बाबा आउनुभएको छ। ठुलो बाबाले चाहिँ अब गाडी हाँकेर लानुहुन्छ। अब फोटोसोटो खिच्ने सेसन हुन्छ अरे केटा हो, फोटोसोटो खिच्ने सेसन हुन्छ।
मामा हो ड्राइभर।
ल अब यहाँ हुँदैछ यस्तो कार्यक्रम। कहाँनिर हो खिच्ने? ल गाइज, पुरै यहाँ मालासाला लगाएर अब सल ओढाएर टक्कसँगले हाम्रो हिरोको काले भाइको गाडीको लागि
काले भाइले लाइसेन्स निकालेर गाडी निकाल्यो।
लाइसेन्स निकालेर आज एकदम वर्थ it भयो।
काले भाइ चाहिँ छोप्यो नि त। काले भाइ चाहिँ छोप्यो नि।
राम्रो एउटा फोटो खिच्नु त सबैजनाको। आउनु भाइ, सबैजना आउनु, आउनु यता आउनु न, आउनु बाबा, आउनु त, आउनु दाइ। ल गाइज, फोटो सेसन कम्प्लिट भइसकेको छ।
लगाउ न त, लगाइरह न।
ल है, चाबी पनि आइसक्यो। खोइ चाबी देखाऊ, चाबी देखाऊ यहाँ।
चाबी यहाँ छ।
यो चाबी है।
जाउँ ल, जानु। हामी बाइकमा आउँछौँ, हामी बाइकमा आउँछौँ।
गाइस, यो डेलिभरी चाहिँ अब यहाँको ड्राइभर एकजना प्रोभाइड गर्नुभयो सोरुमबाट। अनि उज्जवलहरूको चाहिँ अब गाडीमा यसो एक दुई दिनसम्म चढ्न नमिलेको कारण चाहिँ ऊ चाहिँ बाइकमै आउँछ। त्यही भएर हामी चाहिँ यसो बाहिर यसो चिया सिया खाएपछि मात्रै छुट्टिन्छौँ। अहिले यो गाडी चाहिँ सिधा डेलिभरी हुन्छ एउटा हो। हामी चाहिँ चिया सिया खाइसके पछाडि मात्रै जान्छौँ। र काका के भन्छौ काका यो बारेमा, के विषयमा, यो विषयमा तिमी के भन्न चाहन्छौ?
के भन्नु, काले भाइले भन्छ त्यो चाहिँ भन्नु, म के भन्नु र होइन।
काले भाइ निशब्द भइरहेछ आज, एकदम गाडी पाएर खुसी भइरहेछ।
काले भाइ बोल्नु
छोड्नुपर्छ यहाँ, पर्छ।
गइहाल्छ नि।
ल गाइस गयो हाम्रो गाडी, हाम्रो गाडी गयो। गाइस गयो हाम्रो गाडी चाहिँ डेलिभरी भयो।
तिमी एक्लै पनि जाने?
कहाँ जानु?
जाउँ म एक्लै
तिमी पनि फर्किने फेरि?
ए तर म आज फर्किँदिनँ, भोलि
अँ फर्किनु भने त म जान्न, एक्लै त के फर्किनु, आजै फर्क नि त, म जान्छु।
कहाँ कस्तो बिचकाउँदैछ हौ?
म भोलि फर्किन्छु मनिष फिक्स। जाउँ हिँड नि त, आज उतै बसौँ, भोलि फर्किउँ।
काले भाइ चाहिँ गयो उता गाडीमा।
बाई बाई। अब हामी पनि लाग्यौँ होइन।
हामी अब दुईजना छुट्टिन्छौँ यहाँबाट, म चाहिँ घरतिर लाग्छु।
ल बाई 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 गाइज।
ल बाई, चिया सिया खाइहाल्यौँ हामीले, फेरि आएर यहाँ भेटी भयो होइन। ल केटा हो, आजको लागि भ्लग यति नै गरौँ केटा हो। ल केटा हो, म चाहिँ आइसकेको छु होइन। आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्नुपर्छ। म चाहिँ भर्खर घर आइपुगेँ। अब बिवाइडीको रिभ्यू चाहिँ गाइज भोलितिर हुन्छ है केटा हो है। ल बाई केटा हो। हाट बाहिर खानु मन लाग्छ यार, हावा आउँछ।